यो गणतन्त्र नै समाप्त भइसकेको छ। यही सदनमा, हामी बसेकै सदनमा एउटाले गणतन्त्र ल्याउनेलाई पनि साथी बस्नेलाई पनि कुकुर बिरालो जुधेको तपाईँ र मैले देखिसकेको छु। ल्याउने पनि सन्तुष्टि छैन, नल्याउने पनि छैन। अहिले गणतन्त्र ल्याउने माओवादीका अध्यक्षज्यूले स्वयं भनिसक्यो, योभन्दा त राजा नै ठिक हो भन्ने कुरो पनि आइसकेको छ। यता हेर्नुहोस्, विकल्प अब खोज्ने बेला भइसकेको छ। यता हेर्नुहोस्, सरकार चल्ने र नचल्ने भन्दा पनि देश बाँच्ने कि जनता बाँच्ने त्यतातिर सोध्नुपर्ने दिन आइसकेको। एक्लो रविजी मात्रले खाएको हो यदि ल ठिक छ, प्रमाण छ अरे, अरू खाने त त्योभन्दा 10 गुणा खाने त स्वत देखिसकेको छ। उहाँहरूलाई कारबाही किन नगर्ने? ठुला पार्टीका ठुल्ठुला नेताहरूको चुनाव खर्चदेखि लिएर काठमाडौँमा बास र घाँसको ठेगान लगाउने सहकारीको माध्यमबाट हो यिनीहरूको। उहाँहरूलाई किन अहिले रविजीलाई त देश दर्शन गर्नको लागि अदालत अदालत घुमाइराखेको होइन, जिल्ला जिल्ला घुमाइराखेको के गर्न खोजेको हो?
जिल्ला जिल्ला घुमाइराखिएको छ। हो,
यदि त्यस्तै पाप अर्कोले पनि खाएको छ भने अरू अरू किन मुक्ति छ? रविजीले उहाँको चाहिँ बदमासी अदालतले प्रमाण गर्ने हो, सरकारले होइन, प्रहरीले होइन। डकुमेन्ट तयार गर, अदालत पठाइदेऊ छिटो। यसरी देश दर्शन गर्दै के गर्न खोजेको छ?
समय लम्ब्याउँदै हो,
लम्बा यो गर्न होइन, अरू पनि छन् नि, कहिले समात्ने? यो सरकारको आयो जम्मा अब 3 वर्ष बाँकी छ, कतिजनालाई 3 जनालाई थुनेर हुन्छ? 60 लाख जनताको पैसा यहाँ गएको छ। सरकारले तिनीहरूबाट असुल उप्पर गरिकन जनताको पैसा जनतालाई ब्याज समेत दिनुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको छ।
प्रचण्डलाई महसुस हुँदा राप्रपालाई किन नभएको, तपाईँहरू किन एक ढिक्का नभएको?
सुन्नुहोस्, यो मिलेर खाने कुरो होइन, राज्य सञ्चालन गर्ने। जसरी अहिलेको यो सरकारहरू जसरी मिलेर राज्यको ढुकुटीहरू खाइराखेका छन्, हामी मिलेर राज संस्था ल्याउला र खाउला भन्ने पक्षमा छैन। यो देशलाई एउटा अभिभावक, दह्रो अभिभावक चाहिन्छ। त्यो दह्रो अभिभावक भनेको संवैधानिक राज संस्था बाहेक अर्को हुन सक्दैन भन्ने कुरो अहिलेको यो गणतन्त्रदेखिको अहिलेसम्मको अवस्थाले प्रश्न पारिसकेको छ। यता हेर्नुहोस्, राप्रपा र राष्ट्रवादीवाला चाहिँ दुई चारवटा चाहिँ घटकहरू मात्र मिलेर चाहिँ देश उभो लाग्दैन।
घटक मिलेर हो,
काङ्ग्रेस, एमाले, माओवादी जसले गणतन्त्र ल्यायो उहाँले पनि रियलाइज गरिसक्नु भएको छ। अब बेला भयो,
कहिलेबाट
विचारभन्दा पनि देश बाँच्नुपर्छ भन्ने महसुस हिजो गणतन्त्र ल्याउनेलाई पनि साँची बस्नेहरूलाई पनि महसुस भइसकेको छ।
महसुस भइसकेको छ।
यता हेर्नुहोस्, यताबाट प्लेन उडेर जान्छन्, उताबाट बाकसमा सुतेर आउने दिन समाप्त हुन सक्छ र देशको आर्थिक स्थिति पनि कहाँको कहाँ पुग्न सकिन्छ, तर यसमा एउटा इमान्दारी चाहिन्छ। यता हेर्नुहोस्,
मान्यज्यू, यो त रह्यो तपाईँको पूर्वाधार समितिले पछिल्लो समय गर्दै गरेका कार्यहरू रह्यो। तपाईँ एउटा सांसद हुनुहुन्छ, एउटा राजनीतिक पार्टीको जिम्मेवार नेता हुनुहुन्छ।
हजुर,
पछिल्लो समय दुई तिहाईको सरकार छ, कतिको खुसी हुनुहुन्छ सरकारका गतिविधिप्रति,
अब के भन्ने, अब वास्तवमा भन्ने हो भने यो कुरो यो कोठामा भन्दा बाहिर मलाई सोध्नु भइदिएको भए म त्यसको जवाफ दिन्थेँ। यता हेर्नुहोस्, र सरकारको जुन जनताले आशा राखेको थियो गणतन्त्रमाथि नै, सरकारको म कुरा गर्दैन, गणतन्त्रमाथि, यो सिस्टममाथि खोइ कहाँ गए?
व्यवस्थामाथि नै हो? 17 वर्ष त भयो।
17 वर्षमा पनि केही गर्न सकेको छैन। एउटाले अर्कोलाई दाग, तेरो तैँले यो खाएस् र तैँले यो खाएस्, तैँले यो लुटेस् र यो लुटेस् भन्ने बाहेक अरू केही छैन। सरकार कसरी चलिराखेको छ भन्ने कुरोमा जगजाहेरै छ। यता हेर्नुहोस्, कसले चलाइराखेको छ त्यो पनि जगजाहेरै छ। त्यतातिर टिप्पणी गरेर कुनै तुक आउँदैन।
जस्तो मान्यज्यू, हामीलाई पनि सरकार हाम्रो चाहिँ संयन्त्रहरू कमजोर हुन् भन्ने पक्कै पनि महसुस छैन, तर हाम्रो राष्ट्रको परराष्ट्र मन्त्री यतिखेर भारतमा हुनुहुन्छ। प्रधानमन्त्री भारत भ्रमणको तयारीमा भएका समाचारहरू बाहिरसँगै परराष्ट्र मन्त्रीलाई भारतीय संयन्त्रले रेस्पोन्स गरेन भन्ने समाचारहरू बाहिरिएका छन्। यसले के इन्डिकेट गर्छ? मुलुकको परराष्ट्र नीति साँच्चै कमजोर भएको हो? हामीलाई छिमेकीहरूले विश्वास गर्ने अवस्थामा हामी छैनौँ पछिल्लो समय।
मेन कुरो के छ भन्दाखेरि जुन दिन प्रधानमन्त्री परराष्ट्र मन्त्रीज्यू दिल्ली आउनुभयो त्यो बेलामा हाम्रो कार्यक्रम त्यहाँ सञ्चालन भइराखेको थियो। यता हेर्नुहोस्, म पनि त्यहीँ थिएँ, हामीहरू सबैजना त्यहाँ छौँ।
हो, तपाईँ पनि त्यही हुनुहुन्थ्यो। हो,
र कसरी उहाँको टाइम अन्तबाट आइकन त्यहाँ पुग्नु भएको थियो र के के प्रोग्राम छ त्यो जानकारी मलाई थाहा छैन, हामीलाई थाहा थिएन। यता हेर्नु, सत्य कुरो भन्नुहुन्छ भनेदेखि अब प्रधानमन्त्रीज्यूले भेट गर्न को कोसँग पहिलादेखि नै टाइम टेबल मिलाउनु भएको छ त्यो उहाँको कथा व्यथाहरू हुन्। यता हेर्नुहोस्, त्योसँग मलाई कुनै सरोकार छैन। उहाँको आफ्नो कार्यक्रममा परराष्ट्र मन्त्रीज्यूले आफ्नो प्रोग्राम सेड्युल अनुसार जानुभएको थियो र चाहिँ यही मिडियामा मैले तपाईँले जसरी मिडिया हेरेको थाहा पाउनुभयो, मैले पनि थाहा पाएँ। उहाँ अलिकति चाहिँ भेटघाटको कमी कमजोरी, कुनै व्यवस्था सही भएन भन्ने कुरो जुन कुरो तपाईँले थाहा पाउनुभएको छ मिडिया हेरिकन, मैले पनि त्यही कुरो थाहा पाएको छ। केही होला उहाँहरूको, त्यतातिर म जान चाहँदैन।
होइन माने जो त्यो उहाँहरूको आन्तरिक विषय आफ्नो ठाउँमा रहला, तर कूटनीतिक रूपमा हाम्रो मुलुकको परराष्ट्र मन्त्री हुनुहुन्छ। परराष्ट्र मन्त्रीलाई जुन हिसाबले रेस्पोन्स गरिनुपर्ने एउटा कूटनीतिक एउटा अन्डरस्ट्यान्डिङ त छ हाम्रो, हामीले उनीहरूका लागि गर्ने, उनीहरूले हामीलाई गर्ने, जुन हिसाबले फितलो रूपमा लिइयो नि, यसले चाहिँ के इन्डिकेट गर्छ?
अब हुनसक्छ यो कुरो त मलाई केही थाहा छैन। एउटा कुनै पनि देशमा हाम्रो देशका प्रधानमन्त्री या परराष्ट्र मन्त्री जाँदाखेरि प्रोग्राम सेटल गर्नु पर्थ्यो, त्यो भएको मैले पाएन। हुनसक्छ यो चाहिँ उहाँको व्यक्तिगत भिजिट पनि हुनसक्छ है, चेकअपको लागि पनि हुनसक्छ या केही अर्को कामको लागि पनि हुनसक्छ। यो थाहा नपाइकन म सरकारमाथि चाहिँ प्रतिपक्षको नाताले जाइ लाग्नेवाला म चाहिँ होइन। व्यक्तिगत भिजिट पनि हुनसक्छ।
तर पछिल्लो समय मान्यज्यू, सरकारमै नेपाली कङ्ग्रेस केही शीर्षस्थ नेताहरू सरकार असफल भयो भनेर खुलेआम रूपमा भन्न थालिसकेका छन्। हाम्रा छिमेकीहरूले पनि त्यति सहज रूपमा यो सरकार यसका गतिविधिलाई लिएका छैनन् भनेर परराष्ट्रका जानकारहरू बताउँदै गर्दा तपाईँले एउटा एज अ सांसदले यो सरकारलाई अथवा यो सरकारका गतिविधिलाई, यो सरकारको निरन्तरता कसरी हेर्नु भएको छ?
मैले त अघि पनि तपाईँलाई भने, यता हेर्नुहोस्, तपाईँले सिर्फ सरकार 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 भनिराख्नुभयो, यो सिस्टमै कोल्याप्स भइसकेको छ, यो गणतन्त्र नै समाप्त भइसकेको छ, विकल्प अब खोज्ने बेला भइसकेको छ। यता हेर्नुहोस्, यही सदनमा, हामी बसेकै सदनमा एउटाले गणतन्त्र ल्याउनेलाई पनि साथी बस्नेलाई पनि कुकुर बिरालो जुधेको तपाईँ र मैले देखिसकेको छु। ल्याउने पनि सन्तुष्टि छैन, नल्याउने पनि छैन। अहिले गणतन्त्र ल्याउने माओवादीका अध्यक्षज्यूले स्वयं भनिसक्यो, योभन्दा त राजा नै ठिक हो भन्ने कुरो पनि आइसकेको छ। यता हेर्नुहोस्, सरकारको त के कुरा गर्ने, दिन बिहानदेखि बेलुकीको चाहिँ मिडियाकै बारेमा तपाईँ हेर्नुहोस्, व्यक्ति व्यक्तिमा व्यक्ति बेग्ला बेग्लै धारणा व्यक्त गरिराखेका छन्। यसरी सरकार चल्दैन, देश उँभो लाग्दैन। सरकार चल्ने र नचल्ने भन्दा पनि देश बाँच्ने कि जनता बाँच्ने त्यतातिर सोध्नुपर्ने दिन आइसकेको छ।
जस्तो माने जो तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो, जसले चाहिँ राजतन्त्रको विकल्पका लागि सङ्घर्ष गर्यो उसैले राजतन्त्र ठिक भन्दै गर्दा तपाईँहरू राजतन्त्रको वकालत गर्नेहरू मिल्न किन नसकेको, यसलाई ग्र्याब गर्न किन, प्रचण्डलाई महसुस हुँदा राप्रपालाई किन नभएको, तपाईँहरू किन एक ढिक्का नभएको?
सुन्नुहोस्, यो मिलेर खाने कुरो होइन, राज्य सञ्चालन गर्ने। जसरी अहिलेको यो सरकारहरू जसरी मिलेर राज्यको ढुकुटीहरू खाइराखेका छन्, हामी मिलेर राज संस्था ल्याउला र खाउला भन्ने पक्षमा छैन। यो देशलाई एउटा अभिभावक, दह्रो अभिभावक चाहिन्छ। त्यो दह्रो अभिभावक भनेको संवैधानिक राज संस्था बाहेक अर्को हुन सक्दैन भन्ने कुरो अहिलेको यो गणतन्त्रदेखिको अहिलेसम्मको अवस्थाले प्रश्न पारिसकेको छ। यता हेर्नुहोस्, त्यस कारणले चाहिँ राप्रपा जुन राष्ट्रवादी विचार जो जोले बोकेको छ, एमाले, काङ्ग्रेस, माओवादीभित्र पनि धेरै छन्। यता हेर्नुहोस्, उनीहरूले भने तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छु भनिकन मेरा मित्रहरू मान्यज्यूहरूले धेरैले हामीलाई भन्ने गरेका छन्। मैले तपाईँलाई यति भन्न सक्छु, हामी बर्मलुट गर्नलाई मिल्न होइन, देशको आवश्यकता, राष्ट्र र जनताको प्रति वफादार हुनको लागि सबैजना मिल्नु पर्यो। खालि राप्रपा र राष्ट्रवादीवाला चाहिँ दुई चारवटा चाहिँ घटकहरू मात्रै मिलेर चाहिँ देश उँभो लाग्दैन।
घटक मिलेर हो,
काङ्ग्रेस, एमाले, माओवादी जसले गणतन्त्र ल्यायो उहाँले पनि रियलाइज गरिसक्नु भएको छ। अब बेला भयो,
कहिलेबाट
विचारभन्दा पनि देश बाँच्नुपर्छ भन्ने महसुस हिजो गणतन्त्र ल्याउनेलाई पनि साँची बस्नेहरूलाई पनि महसुस भइसकेको छ।
महसुस भइसकेको छ।
यता हेर्नुहोस्,
जस्तो मान्यज्यू, पछिल्लो समय देशको चौथो ठुलो राजनीतिक दलको सभापति हिरासतमा हुनुहुन्छ। आज त अदालतमा पनि उहाँको मुद्दा सरकारी वकिलले पुर्याइसकेको छ। पछिल्लो समय मानवाधिकार उल्लङ्घनका विषयहरू उठेका छन्। तपाईँहरूको पार्टी प्रवक्ताले गएर त भेटेर सार्वजनिक रूपमा बोलिसक्नुभयो मानवाधिकारको रक्षा किमार्थ हुनुपर्छ भनेर। के लाग्छ तपाईँलाई? रवि लामिछाने तपाईँहरूले दिएको प्रतिवेदन कार्यान्वयन गर्दै यो सरकार भन्छ, के लाग्छ प्रतिवेदनमा के थियो? रविमाथि गरेको सरकारले गरेको व्यवहार कतिको समय सान्दर्भिक छ?
त्यो प्रतिवेदन रविजीकै पार्टीको सांसद पनि साँची बसिकन साइन गर्नुभएको छ। यता हेर्नुहोस्, राप्रपाका सांसदले पनि सहकारीको उसमा परेको छ।
हो,
त्यो सदनमा गीता बस्नेतजीको नाम जब आयो, पक्राउ पुर्जी आएपछि सबैभन्दा पहिला बोल्ने पनि हामी नै हौँ, म नै हौँ। यता हेर्नुहोस्, यदि गीता बस्नेतले चाहिँ बदमासी गरिकन जनताको मकै पोलेको, तरकारी बेचेको, फलफुल बेचेको पैसा खाएको छ भनेदेखि कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
अपचलन गरेको छ भने हो,
निष्पक्ष जाँचबुझ गर्नुहोस्। यदि दोषी छ भने घर घरानाबाट थुनामा राखेर असुल उपर गर्नुपर्छ भन्ने कुरो मैले त्यो सदनमा बोलेको थिएँ। यता हेर्नु, त्यसै कारणले गर्दाखेरि रविजीको बारेमा पनि अनुसन्धान गर्नुपर्छ। चाहे त्यो ललिता निवासको जस्तो फटाइ गर्न पाउँदैन,
सरकारलाई त्यो छुट छैन।
छैन, अब त्यो छुट गर्न जनताले मान्दैन। यता हेर्नुहोस्, ललिता निवासमा चाहिँ जसरी बर्मलुट मचाए अरबौँ रुपियाँ खाएका छन्, आफैले क्याबिनेटबाट निर्णय गरिकन चाहिँ बेचे हुन्छ भन्ने, बेचिसकेपछि मन्त्रीदेखि लिएर सम्पूर्ण मान्छेहरू फँसेका छन्।
भुटानी
सरकारले लाल पूर्जा दिएको छ, सरकारको अड्डामा चाहिँ तिरो तिरेर किनेको छ, दस्तुर तिरेर किनेको छ। ती जनताको के दोष? जसले चाहिँ बेचेर खाए हुन्छ, कमिसन खाइकन, तिनीहरूलाई कारबाही गर्नुपर्छ। यता हेर्नुहोस्, यही सहकारीमा पनि 60 लाख जनताहरूको पैसा परेको छ, त्यो पैसा असुल उपर हुनुपर्छ। के रविजी मात्र हो? एक्लो रविजी मात्रले खाएको हो? यदि ल ठिक छ, प्रमाण छ अरे, अरू खाने त त्योभन्दा 10 गुणा खाने त स्वत देखिसकेको छ, उहाँहरूलाई कारबाही किन नगर्ने? यी ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूको चुनाव खर्चदेखि लिएर काठमाडौँमा बाँस र घाँसको ठेगान लगाउने सहकारीको माध्यमबाट हो यिनीहरूको।
भनेपछि
उहाँहरूलाई किन अहिले रविजीलाई त देश दर्शन गर्नको लागि अदालत अदालत घुमाइराखेका छन्, जिल्ला जिल्ला घुमाइराखे, के गर्न खोजेको हो?
जिल्ला जिल्ला घुमाइराखिएको छ हो।
यदि त्यस्तै पाप अर्कोले पनि खाएको छ भने अरू अरू किन मुक्ति छन्?
भनेपछि मान्यज्यूलाई लागेको चाहिँ रविलाई मात्र होइन, सहकारीको पूर्ण कार्यान्वयन हुनुपर्छ प्रतिवेदनको,
सबै यदि रविजीले उहाँको चाहिँ बदमासी अदालतले प्रमाण गर्ने हो, सरकारले होइन, प्रहरीले होइन। डकुमेन्ट तयार गर, अदालत पठाइदेऊ छिटो। यसरी देश दर्शन गर्दै के गर्न खोजेको छ?
समय लम्ब्याउँदै हो।
लम्बा यो गर्न होइन, अरू पनि छन् नि, कहिले समात्ने? यो सरकारको आयो जम्मा अब 3 वर्ष बाँकी छ, कतिजनालाई, 3 जनालाई थुनेर हुन्छ? 60 लाख जनताको पैसा यहाँ गएको छ। सरकारले तिनीहरूबाट असुल उप्पर गरिकन जनताको पैसा जनतालाई ब्याज समेत दिनुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको छ।
मान्यज्यू, तपाईँसँग यहाँ हामी संवाद गर्दै गर्दा तपाईँको पृष्ठभूमिमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो छ मान्यज्यू, मैले नोटिस गरिरहेको छु अघिदेखि। तपाईँ आफूमा बेदाग हुनुहुन्छ। तपाईँ पहिलोपटक मकवानपुरका जनताले निर्वाचित गरेर सांसदमा पुग्नुभएको, तपाईँले आफ्नो सेवा सुविधा, सरकारी सेवा सुविधा लिनुभएको छैन हामीले जानकारी पाएसम्म।
तलब लिएको छैन।
के भन्छन् तपाईँका क्षेत्रका जनता? तपाईँ